नमस्कार। हर्क साम्पाङले धरान उपमहानगरपालिकाको मेयरको पद अब आउने चुनावको लागि चुनिसक्नु भएको अवस्था छ। उहाँले मेयर पदको लागि धरान उपनगरपालिका वडा नम्बर 4 का वडा अध्यक्ष धनबहादुर राईलाई उहाँले अब आउने चुनावको स्थानीय तह चुनावको मेयर पदमा पार्टीबाट उहाँलाई निर्णय गरिसकेपछि अहिले धेरै नै टिका टिप्पणी भइराखेको अवस्था छ भनेदेखि अब चाँडै नै उपमेयरको पनि हामी टुङ्गो लगाउँछौँ भनिराख्नु भएको छ र यो विषयमा पनि कुरा गर्नेछौँ। र अब यो 2083-84 को बजेट पनि आइसकेको अवस्था छ। बजेट एकदम ठुलो सङ्ख्यामा आइराखेको अवस्था छ। लगभग एकदमै ठुलो बजेट आएको अवस्था छ। 21 खरबभन्दा बढीको बजेट आएको छ र यो बजेटलाई हेरेर धेरैले टिका टिप्पणी गर्नुभएको अवस्था छ भनेदेखि यो बजेटले धेरैलाई समेटेको पनि छ भनेदेखि धेरै व्यक्तिहरू यसबाट पीडित भएको हामी पनि भनिरहेका छन् र ठुला व्यापार व्यवसायीलाई उक्साएको र तल्लो स्तरको जति पनि जनताहरूलाई चाहिँ एकदम निराश्रित बनाएको भनेर धेरैको आलोचना भएको अवस्था छ र यो विषयमा पनि कुरा गर्नेछु र अहिलेको पछिल्लो समयको राजनीतिक परिस्थितिमा पनि कुरा गर्नेछु भनेदेखि सुकुम्बासीलाई कसरी व्यवस्थापन गर्छ। अब लगभग 2 महिना क्रस भइसकेको अवस्था छ। यो सरकारको अब 100 दिन पुग्न पुग्न लागिसकेको छ र यसमा धेरैले टिका टिप्पणी गरिरहेका छन् भनेदेखि कतिपय धेरैले आलोचना मात्रै गरेको अवस्था छ। यो विषयमा पनि कुरा गर्नेछौँ र धेरै नै अहिलेको यो बजेटले कसलाई समेटेको छ त, यो बजेट कस्ता कस्ता व्यक्तिलाई आएको छ त, कस्ता कस्ता व्यक्तिहरू उचित छन् त यो बजेटबाट भन्ने सन्दर्भमा पनि म कुरा गर्नेछु र कुरो गर्नेछु। म हर्क साम्पाङको कुरो गर्नेछु। हर्क साम्पाङ श्रम संस्कृति पार्टीको विषयबाट म कुरो अगाडि बढाउनेछु भनेदेखि हर्क साम्पाङको पार्टी अहिले जो सुदन किराँती आइसकेपछि हर्क साम्पाङको पार्टी श्रम संस्कृति पार्टीमा उहाँको पार्टी एकीकरण भइसकेपछि अहिले हर्क साम्पाङको पार्टीले अहिले देशभरि विभिन्न देश विदेशमा उहाँहरूको पार्टी विस्तार गर्नको लागि अगाडि बढिसकेको अवस्था छ र यो पार्टी विस्तार गर्नको लागि तीव्र रूपमा अगाडि बढिसकेको अवस्था छ भनेदेखि विभिन्न ठाउँमा विभिन्न स्थानीय तहमा प्रदेशको लागि उहाँहरू उम्मेदवारहरू पनि छनौट गर्न लागिसक्नु भएको अवस्था छ। हर्क साम्पाङले धरान उपमहानगरपालिकाको लागि धनबहादुर राई धरान उपमहानगरपालिकाका वडा नम्बर 4 का वडा अध्यक्ष धनबहादुर राईलाई उहाँले सिफारिस गरिसकेको अवस्था छ। उहाँले भन्नुभएको छ धनबहादुर राईले एक पैसा मात्रै भ्रष्टाचार गर्नुभयो भनेदेखि म आफै अरू कसैले पर्दैन, म आफैले धरानको भानु चोकमा लिएर जुत्तै जुत्तालाई हानेर कालो मोसो लाएर म उहाँलाई कारवाही गर्नेछु भनिराख्नु भएको अवस्था छ। उहाँ हर्क साम्पाङ जुन बजेट भाषण जेठ 15 गते बजेट भाषण हुँदाहुँदै त्यहाँनिर सबै सांसदहरू सबै राष्ट्रिय सभाका जति पनि सदस्यहरू उपस्थित हुनुभएको थियो भनेदेखि प्रधानमन्त्री सम्माननीय प्रधानमन्त्री बालेन शाह पनि उपस्थित हुनुभएको थियो। तर हर्क साम्पाङ अर्थमन्त्री स्वर्णिम वाग्लेज्यूले उहाँले बजेट भाषण गर्दा गर्दै उहाँ जुरुको उठेर हिँड्नु भएको छ र धेरैले पछाडि धेरै बाहिर निक्लिसकेपछि धेरै पत्रकारहरूले उहाँलाई क्वेसन पनि गर्नुभएको थियो। बालेन शाह प्रधानमन्त्री सम्माननीय प्रधानमन्त्री आउनुभएको थियो, तपाईँ उठेर हिँड्नुभयो, किन बस्न सक्नु भएन, किन तपाईँ भाग्नुभएको भन्दै गर्दाखेरि मेरो विशेष काम छ, विशेष कामले गर्दाखेरि म निस्किएको, विशेष कामले गर्दाखेरि म हिँडेको उहाँले भनिराख्नु भएको अवस्था थियो र विभिन्न ठाउँमा गएर उहाँले पार्टी निर्माणको काम गरिराख्नु भएको छ भनेदेखि अब आउने स्थानीय तहको चुनाव प्रदेश सङ्घको चुनावको लागि उहाँहरू उम्मेदवारीको छनौट प्रक्रिया पनि हिँडिराख्नु भएको अवस्था, छनौट पनि गरिराख्नु भएको अवस्था छ भनेदेखि अहिलेको पछिल्लो समयको जुन यो 83-84 को बजेटको कुरो गर्ने भनेदेखि अहिले बजेट लगभग 21 खरब बढीको बजेट आएको अवस्था छ र यो बजेटले अहिले जुन स्वास्थ्य र शिक्षा र बिजुलीमा लगाएको करले अहिले धेरै नै माहौल तातिएको अवस्था छ। धेरैले टिका टिप्पणी गरिराख्नु भएको छ, कतिपयले राम्रो भनेका छन् भनेदेखि कतिपयले नराम्रो भनेका छन्। प्राइभेट जति पनि प्राइभेट हस्पिटल छ, प्राइभेट हस्पिटलमा जति पनि जानुभएको छ उहाँहरूले उपचार गर्दाखेरि पनि यहाँनिर कर लाग्नेछ र बोर्डिङ स्कुलमा जति पनि प्राइभेट बोर्डिङमा पढ्नेछन्, प्राइभेट स्कुलमा पढ्नेछ, त्यहाँ पनि कर लगाइएको अवस्था छ। यो चाहिँ जनतालाई ढाड सेक्ने नीति भयो भनिराखेका छन् भनेदेखि बिजुलीमा 5% उहाँले कर लगाउनु भएको छ। 50 युनिटभन्दा माथि जसले बिजुली खपत गर्छ त्यसलाई 5% कर तिर्नुपर्ने अवस्था बनाइएको अवस्था छ र कतिपय ठाउँहरूमा कतिपय देशमा जनताहरूलाई बिजुली बत्ती छुट गरिएको अवस्था छ भनेदेखि नेपालमा कर लगाइयो, किन लगाइयो त कर भनिराखेको अवस्था छ। यसले गर्दाखेरि अब बिजुली खपत होइन, अब ग्यास सिलिन्डरै खपत हुन्छ भनिराखेको छ। बिजुली भनेको बिहान बेलुकै उपभोग्य वस्तु जस्तै भन्दा पनि हुन्छ। बिहान बेलुका त्यो अनिवार्य रूपमा चाहिने बिजुली हो। त्यसमा चाहिँ जति पनि सर्वसाधारणले त्यसबाट बिजुलीबाट ग्यास चुल्हा चलाएछन्। बिजुली जति भनिएको छ इलेक्ट्रिकलाई बिजुलीलाई उत्पादन गर्ने, बिजुलीलाई प्रयोग गर्ने, बिजुलीले देशमा निर्यात हुनुपर्छ भन्ने सन्दर्भमा अहिले बिजुलीमा कर लगाइसकेपछि धेरै व्यक्तिहरू अहिले आक्रोशित भएको छ र धेरै व्यक्तिहरूले यसलाई नकारात्मक टीका टिप्पणी भएको छ। सकारात्मक भन्दा पनि बिजुलीमा लगाइएको करको विषयले गर्दाखेरि धेरैले नकारात्मक टीका टिप्पणी गराएको अवस्था छ र हुन पनि हो। 50 युनिटभन्दा माथि बाल्यो भनेदेखि, खपत गरियो भनेदेखि त्यसमा 5% भ्याट लगाइने, कर तिर्नुपर्ने र 50 युनिट भनेको त एकदम नर्मल साधारण एउटा घरमा साधारण बत्ती चिम मात्रै बाल्यो भने पनि 50 युनिटभन्दा माथि उठ्नेछ। र कसैले ग्यासमा खाना पकाउँछन्, कसैले हिटर चलाउँछन्, कसैले फ्यान चलाउँछन्, गर्मी महिना छ फ्यान चलाउनु पर्यो, ग्यासमा खाना पकाउनु पर्यो, हिटर चलाउनु पर्यो र पानीको लागि तातो चिसोको लागि गिजर चलाउनु पर्यो। यसले गर्दाखेरि प्रत्येक घरमा कम्तीमा पनि 100 युनिटभन्दा माथि बिजुली उठेको हुन्छ र युनिट बिजुली बालेको हुन्छ र त्यसमा 50 युनिटभन्दा माथि कर लगाएकोले गर्दाखेरि अहिले धेरै आलोचना गरिरहेका छन्। अहिलेको सरकार धेरै आलोचित भएको अवस्था छ र जहाँनिर प्राइभेट हस्पिटलमा सरकारले लगाएको अहिले लगाएको करले गर्दाखेरि अहिले धेरै मेडिकल व्यवसायहरू पनि यसमा धेरै नै उभिराखेको अवस्था छ, निरसित भएको अवस्था छ। यसमा हौसला अबको जुन व्यवसायको लागि अबको सरकारले धेरै राम्रो ल्याउला, व्यवसायीहरूलाई, प्राइभेट व्यवसायहरूलाई, व्यापार व्यवसायहरूलाई राम्रो गर्ला भन्दै गर्दाखेरि अहिले लगाइएको जुन यो मेडिकल व्यवसाय र स्कुल व्यवसायमा चाहिँ अहिले लगाएको करले गर्दाखेरि यसमा जनतालाई नै ढाड सेक्ने भएको अवस्था छ। हो, हुन त हो भनिएको छ सरकारी स्कुल सरकारी हस्पिटललाई व्यवस्थित गर्ने, व्यवस्थापन गर्ने र जति पनि जनताहरूको लागि सेवा सुविधाको लागि चुस्त दुरुस्त बनाउने र प्राइभेटमा भ्याट लगाउनु त्यो ठिकै पनि हो। जो गरिब दुखीहरूको छोराछोरी, गरिब दुखीहरू प्राइभेट हस्पिटल प्राइभेट स्कुलमा शिक्षा स्वास्थ्य लिन जान्छन् भनेदेखि उहाँहरूको लागि शिक्षा स्वास्थ्य गुणस्तर हुनु पर्यो, राम्रो हुनु पर्यो। त्यो गरेर प्राइभेट हस्पिटल प्राइभेट स्कुलमा कर लगाउनु भनेको स्वाभाविक हो। त्यो कर लगाउँदाखेरि हुन्छ पनि, किनकि पैसा हुने र पैसा हुने, पैसा तिर्न सक्ने, पैसा खर्च गर्न सक्नेहरू प्राइभेट स्कुल प्राइभेट हस्पिटलमा जान्छ भनिदियो। तर प्राइभेट स्कुल प्राइभेट हस्पिटलमा त्यसरी शिक्षा स्वास्थ्य लिँदै गर्दाखेरि सरकारी स्कुल सरकारी हस्पिटलमा चाहिँ भने जस्तो सेवा सुविधा नपाउने, भने जस्तो पठन पाठन नहुने, यो भएको कारणले गर्दाखेरि सबै अहिले प्राइभेटमा र प्राइभेट स्कुलमा प्राइभेट हस्पिटलमा जानुपर्ने बाध्य भएको अवस्था छ। र सरकारी स्कुल र सरकारी हस्पिटलमा भने जस्तो सरकारले सेवा सुविधा दिन थाल्यो भनेदेखि, भने जस्तो उपचार गर्न थाल्यो भनेदेखि, भने जस्तो स्वास्थ्य दिन थाल्यो भनेदेखि कोही पनि प्राइभेट स्कुल र प्राइभेट हस्पिटलमा जानेवाला छैन। प्राइभेट हस्पिटलमै किन जान्छन् त मान्छेहरू? यसमा पनि क्वेसन छ र यसको लागि पनि सरकारले चाँडोभन्दा चाँडो अनुगमन गर्नु पर्यो। स्वास्थ्य शिक्षाको लागि राम्रो नीति ल्याएको अवस्था छ। स्वास्थ्यको लागि पनि भनिएको छ 5 वर्षदेखि मुनिका बालबालिकाहरूलाई, जति पनि बालबालिका हुनुहुन्छ उहाँहरूको लागि जति पनि क्यान्सर रोग लागेको तिनीहरूको लागि फ्री उपचार गर्ने भनेको अवस्था छ। र अबको लगभग केही वर्ष पछाडि 90% चाहिँ स्वास्थ्य बिमामा इन्भल्भ गराउने जति पनि हुनुहुन्छ 90% भन्दा बढी स्वास्थ्य बिमामा इन्भल्भ गराउने जनताहरूलाई भनिएको अवस्था छ। हो, यसको लागि धेरै राम्रो कुरा अवधारणा लिएको छ। तर कतिपय कुराहरूमा अहिलेको सरकारको यो बजेटबाट धेरै निराश भएको अवस्था छ भनेदेखि बिजुली अरूभन्दा पनि बिजुलीमा बत्तीमा जति कर लगाएको छ त्यसको लागि जनताहरू धेरै निराश भएको अवस्था छ र धेरैभन्दा धेरै निराश भएको अवस्था छ। र अहिलेको बजेटहरू आएको छ, सरकारी जति कर्मचारीहरू हुनुहुन्छ उहाँहरूको तलब वृद्धि भएको छ। 3 वर्षदेखि वृद्धि नभएको तलब सरकारी कर्मचारीहरूको तलब वृद्धि भएको छ। त्यसको साथसाथै प्राइभेट जति पनि सरकारी प्राइभेट कम्पनीतिर प्राइभेट सेक्टरमा काम गर्ने जति पनि कर्मचारीहरू हुनुहुन्छ उहाँहरूको लागि चाहिँ कस्तो अवधारणा लिएको छ त? उहाँहरूलाई पनि भनेको छ, सरकारले भनेको छ जति पनि कर्मचारीहरू हुनुहुन्छ प्राइभेट सेक्टरमा काम गर्नुहुन्छ उहाँहरू जति पनि मजदुरहरू हुनुहुन्छ उहाँहरूको लागि पनि एउटा राम्रो नीति लिएको अवस्था छ। र स्वास्थ्यदेखि लिएर विभिन्न कृषिमा पनि त्यस्तै खालको अवधारणा लिएको छ। तर अहिलेको पछिल्लो समय भनेको छ कृषिको लागि भने जस्तो तरिकाको अहिलेको बजेटमा आएन भनेर धेरैले भनिराख्नु भएको। अहिलेको सरकारको कुरो गर्दै गर्दाखेरि अहिलेको सरकारले गरेको कामहरू कार्यहरू देखेर धेरै उचित भएको अवस्था छ, धेरैजना खुसी भएको अवस्था छ। अहिलेको सरकारको काम कार्य हेर्दाखेरि अब 100 दिन पुग्न लागेको छ, 100 दिनको 100 कार्यसूचीले अहिलेको सरकारले एकदम तीव्र रूपमा काम गरिरहेको छ र काम गर्दै जाँदाखेरि कतिमा बाधा अवरोध पनि आएको होला, कतिमा जनताहरू मारमा पनि परेका होलान्, कतिलाई राम्रो पनि भएको होला। तर अहिलेको सरकारले भनेको छ केही काम गर्दै जाँदाखेरि हतारमा काम गर्दाखेरि ती व्यक्तिहरूलाई कतिलाई असर पर्न सक्छ, कतिलाई दुःख हुन सक्छ, कतिलाई कष्ट हुन सक्छ, तर ती दुःख कष्ट केही समयको लागि हो। अपरेसन गर्दाखेरि, इमर्जेन्सी अपरेसन गर्दाखेरि दुख्छ, पहिला दुख्छ, तर पछि ती घाउ ठिक भइसकेपछि सबैलाई आनन्दित हुन्छ। त्यसको लागि कसैले टेन्सन लिनु पर्दैन, त्यसको लागि कसैले चिन्ता लिनु पर्दैन। अबको सरकारले सबैलाई राम्रोसँगले व्यवस्थित गर्छ भनेको छ। र सुकुम्बासीको कुरो गर्ने भनेदेखि सुकुम्बासीहरू कतिपय सुकुम्बासीहरू विरोधमा उत्रिराखेका छन् भने कतिपय सुकुम्बासीहरू एकदम राम्रो गरे पनि भनिराखेका छन्। र अहिले सुकुम्बासी लगभग 2 महिना पुग्न लागिसक्दाखेरि पनि सुकुम्बासीहरूको व्यवस्था भएन, किन व्यवस्था गरेन सरकारले, हामीलाई व्यवस्थित गर्यो, व्यस्त अवस्था गरेन भनेर भनिराखेका छन् भनेदेखि अबको सरकारले भनेको छ 100 दिनभित्रमा उहाँहरूलाई अस्थायी व्यवस्थापन गरेर 1000 दिनभित्रमा उहाँहरूको पूर्ण रूपमा स्थायी व्यवस्थापन गर्ने भनेर अहिलेको सरकार लागिराखेको छ भनेदेखि विभिन्न ठाउँमा विभिन्न कामहरू, यो सरकारको कामहरू कार्यहरू देखेर धेरै जनताहरू उत्सित भएका छन्, धेरै जनताहरू खुसी भएको अवस्था छ। तर यो बजेटले धेरैलाई निराश पारिएको अवस्था छ भनेदेखि दुर्गा प्रसाईले हिजो मात्रै जुन बजेट भाषण भएकै भोलिपल्ट उहाँले पत्रकार सम्मेलनै गरेर हामी जस्तो व्यवसायीलाई, हामी जस्तो व्यापारीहरूको लागि यो सरकारले मनोबल गिराउने, यो सरकारले हामी जस्तो व्यापारीहरूलाई, व्यवसायलाई अङ्कुश लगायो, हाम्रो मेडिकलमा अङ्कुश लगायो। के मैले चाहिँ एउटा बिमारी छटपटाइराखेको बिरामी र मरेको लासबाट मैले चाहिँ के ट्याक्स उठाएर सरकारलाई दिनुपर्ने, म दिन्न भनेर उहाँले भनिसक्नु भएको छ। यो व्यवसाय गर्नुभन्दा म मेडिकल व्यवसाय छोडेर म विदेश लाग्छु भन्नुभएको अवस्था छ उहाँले। किनभनेदेखि जसरी भए पनि यो व्यवसायले तिर्ने पैसा होइन, मेडिकलले पैसा तिर्ने होइन, कर तिर्ने होइन। त्यो कर भनेको जो चाहिँ बिरामी हुनुहुन्छ, जो उपभोक्ता छ, जो चाहिँ सर्वसाधारण छ, उनीहरूले नै तिर्ने हो। किनभनेदेखि तिनीहरूलाई कर प्लस गरेर चाहिँ मेडिकलले लिएको हुन्छ, प्राइभेट बोर्डिङले लिएको हुन्छ। किनभनेदेखि व्यवसायीलाई भन्दाखेरि पनि यहाँ त जसरी पनि ढाड सेकिने भनेको जनतालाई नै ढाड सेकिने अहिलेको बजेट आयो भनेर व्यवसायीहरू पनि यसमा निराश भएको अवस्था छ। निराश भएको अवस्था छ भनेदेखि गाडीको कुरा गर्ने भने विद्युतीय गाडीमा एकदमै चर्को वृद्धि र चर्को वृद्धि यो पछिल्लो समयको करले गर्दाखेरि धेरै निराश भएको अवस्था छ। त्यसमा मात्रै नभएर विभिन्न यो अहिले पछिल्लो समयको यो सरकारको बजेटको यो जति पनि करहरू वृद्धि कतिपयमा छुट गरिएको छ भनेदेखि कतिपयमा करहरू एकदम उच्च स्तरीय तरिकाले वृद्धि गरिएको अवस्था छ। त्यो कर वृद्धिको कारणले गर्दाखेरि धेरैले धेरै निराश भएको अवस्था छ भनेदेखि हर्क साम्पाङले भन्नुभएको छ, हर्क साम्पाङ भन्नुहुन्छ र यो देशले यति धेरै बजेट त लियो तर ती बजेटहरू सबै ऋणमा ल्याउने गरेको छ, सबै ऋण लिएको छ, यति धेरै ऋण लिएर देश डुबाउने कार्य मात्रै भइरहेको छ भन्नुभएको छ। र सरकारले भनेको छ सातवटा जति पनि उद्योगहरू छ ती उद्योगहरू सञ्चालनमा ल्याउने भनेको अवस्था छ। गोरखकालीदेखि लिएर विभिन्न सातवटा जति पनि सरकारी उद्योगहरू अहिले निष्क्रिय भएर अव्यवस्थित तरिकाले रहेका ती उद्योगहरू अब प्राइभेट कम्पनीलाई दिएर ती उद्योगहरू सञ्चालनमा आउने गरी भनेको अवस्था छ। हिजोको व्यापारीहरूले, हिजोको जति पनि सरकारहरूले जति पनि कल कारखाना बेच्यो, कल कारखाना चाहिँ विदेशीहरूसँग साँठगाँठ गरेर बन्द गर्यो भनेर चाहिँ उहाँहरूले भन्नुभएको थियो भनेदेखि अहिलेको अवस्थामा यो कम्पनीहरू जति पनि सरकारी उद्योगहरू छ ती उद्योगहरू प्राइभेट कम्पनीलाई दिने भन्दै गर्दाखेरि अहिले धेरैको चर्को आलोचना भएको छ, धेरैले विरोध गरिएको अवस्था छ। हुन पनि हो, हिजोकोले विदेशीसँग, विदेशी जति पनि उद्योगपतिहरूसँग, उद्योगहरूसँग चाहिँ उहाँले साथगाँठ गरेर नेपालका उद्योगहरू बन्द गरेर थाँती राखेका थिए भनेदेखि अहिलेको सरकारले ती उद्योगहरू प्राइभेट सेक्टरलाई, व्यक्तिलाई हस्तान्तरण गर्ने अहिलेको यो नीतिले गर्दाखेरि, नीति ल्याउँछु भन्दै गर्दाखेरि धेरैले आलोचना गर्थे। हिजोकोले त बन्द मात्रै गरेका थिए, अहिलेकोले त बेच्न नै लागेको छ भन्ने कुरा गरिराख्नु भएको छ। यसलाई सरकारले नै व्यवस्थित गरेर व्यवस्थित गरेर चाहिँ चलाउँदाखेरि के हुन्थ्यो? सरकारले चलाउन सक्थेन कि एउटा नेपालको सरकारले कि एउटा फ्याक्ट्री, एउटा कल कारखाना पनि, उद्योग पनि चलाउन नसक्ने अवस्थामा पुगेको हो त? सबै प्राइभेटको हातमा दिएर अहिलेको सरकारले के गर्न खोजेको हो?
भन्ने धेरैको जिज्ञासा भइरहेको अवस्था हुन्छ। धन्यवाद छ, यसै विषय हामी कुरा गऱ्यौँ र यो भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद छ। नमस्कार।
हाम्रो हर्क साम्पाङ दाईको सवालको जवाब छैन उहाँसँग।
ए
हाम्रो बालेन शाह सम्मान्य प्रधानमन्त्रीज्यूको उहाँसँग जवाबै छैन हाम्रो हर्क साम्पाङ दाईलाई दिने छैन।
होइन, अब तपाईँहरूको अध्यक्षले भन्नुभएको छ जबसम्म प्रधानमन्त्री मन्त्रीहरू चाहिँ यहाँ आएर जवाब दिनुहुन्न तबसम्म विरोध गरिरहने हो भन्नुभएको छ।
एकदम सही कुरा हो।
अब यस्तो हुँदा हुँदा फेरि
म यो भिडियो मार्फत भन्न चाहन्छु हाम्रो हर्क साम्पाङ दाईलाई, तपाईँ यसरी नै नेपाली जनताको हितको लागि यसरी नै लडिराख्नुहोस्, यसरी नै बोलिराख्नुहोस्, होइन? तपाईँको सपोर्टमा हामी छौँ।
होइन, तपाईँहरू सपोर्टमा त हुनुहुन्छ, तर भोलि गएर कहीँ कतै होइन तपाईँको सभामुखले निलम्बन गरिदिनु भयो भने
यत्रो क्षमता छ निलम्बन गर्नलाई? नेपाली जनताले उहाँको क्षेत्रबाट रुचाएर पो पठाउनु भएको छ। के उहाँले के समानुपातिकबाट
होइन, जनताबाट निर्वाचित हुनुहुन्छ, अनि जनताबाट निर्वाचित त हो, यद्यपि तपाईँको अवज्ञा गरेको अवस्थामा अथवा तपाईँको त्यहाँनिर संसद भवनभित्र चाहिँ उद्दण्ड गरेको अवस्थामा चाहिँ के अरे धेरै यस्तै यस्तै कारणले चाहिँ निलम्बन गर्न सक्ने खतरा छ भन्छन् नि तहरूले त।
केही गर्न सक्दैन हाम्रो हर्क साम्पाङ दाइले, कुनै हालतमा सक्दैन।
होइन, निलम्बन गर्दैन, सक्दैन।
गऱ्यो भने कि हामी चुप लागेर बस्ने हो?
होइन, सभामुखले त भन्नुभएको छ अमर्यादित भयो भन्नुभएको छ क्या, अमर्यादित भयो अरे।
हजुर हजुर, केही पनि हुँदैन।
तपाईँहरूको पार्टी अध्यक्षले अमर्यादित व्यवहारै गर्नुभएको हो
उहाँको माग पुरा नहुन्जेलसम्म म त भन्छु आवाज उठाइराख्नु, तपाईँ आफ्नो ठाउँमा एकदम राइट हुनुहुन्छ।
होइन? हिजोको दिनमा उनै सभामुख, आजको सम्माननीय सभामुख हुनुहुन्छ होइन, डिपी अर्यालज्यू होइन, डिपी अर्यालज्यूहरू हिजोको दिनमा होइन माननीय अथवा प्रतिपक्षको कुर्सीमा रहिरहँदाखेरि उहाँहरूले नि त यो तपाईँको विभिन्न चाहिँ काण्डहरू गर्नुभएको थियो नि त होइन, त्यति बेला त हरकतहरू गर्नुभएको थियो नि त, निलो तपाईँको के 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 घाँटीमा बाँधेर तपाईँको बेल घेराउ गरेर होइन नारा जुलुस गरेर गर्ने त उहाँहरू हुनुहुन्थ्यो। त्यति बेला उहाँले गर्दा चाहिँ बेल घेराउ गर्दा विभिन्न नारा जुलुस गर्दा त्यो मर्यादित हुने, आज हर्क साम्पाङले पर्चा देखाउँदाखेरि अमर्यादित हुने कि किन, के हो, के लाग्छ तपाईँलाई?
यो सबै राजनीतिक गेम हो, यो माइन्ड गेम खेलिरहेछन् उहाँहरू, तर उहाँहरू सफल हुँदैन यो कुरामा। हाम्रो हर्क साम्पाङ दाई हिम्मत हार्ने खालको व्यक्ति नै होइन।
तपाईँहरूको पार्टी त क्युआर पार्टी अरे क्या, कतिले त्यो भनिराखेको छ,
क्युआर पार्टी छ भने कमसेकम दुनियाँलाई त ठगेको त छैन नि, दुनियाँलाई त लुटेको छैन नि, जनतालाई त मारेको छैन नि,
चोरेको छैन, भ्रष्टाचार गरेको होइन, भ्रष्टाचार गरेको होइन,
दुनियाँलाई चोरेको छैन, ठगेको छैन, भ्रष्टाचार गरेको होइन। कमसेकम चन्दा बेरी भन्छ हाम्रोमा, चन्दा उठाएर त्यो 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 एक किसिमको नि चन्दा लिएर आफ्नो देश बनाउन खोजिराख्नु भएको छ।
मागेर खानु पाइन्छ क्या दुनियाँमा जहाँ पनि।
हाम्रो हर्क साम्पाङ दाइले भनिसक्नुभयो त कि एउटा बिल्डिङ दिनु हामीलाई बनाउनलाई सिंहदरबारभित्रको। त्यत्रो हिम्मत गर्ने मान्छे कहाँ होला? एउटा कुनै सांसदले त्यत्रो हिम्मत गरोस् त बनाउनको लागि, बोलोस् त।
होइन रविन्द्रजी नि, अघि मैले भने क्या तपाईँको चोरेर खानु अपराध हो, भ्रष्टाचार गरेर खानु अपराध हो, तर मागेर खानु दुनियाँमा कहीँ पनि अपराध होइन, मानिँदैन पनि होइन, खाए पनि।
हजुर हजुर, मागेर पनि कहाँ खाएको छ उहाँले त। यत्रो दार्चुलाको पुल, त्यहाँ गाडी जाँदैन थियो, केही पनि हुँदैन थियो। अहिले त एउटा गाडी पनि गुडेर जाँदैछ अहिले। त्यति बेलाको अवस्थामा थियो केही थिएन, अहिले त गाडी जाँदैछ। त्यहाँको जनताले कति रुचाइरहेछ, त्यहाँको जनताले कति राम्रो रुचाइरहेछ अहिले, त्यहाँको जनता कति खुसी छन्।
होइन, मैले नबुझेको कुरो क्या, हिजोको दिनमा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने जेलभित्र हुँदाखेरि होइन उहाँहरूले होइन हस्ताक्षर अभियान सँगसँगै क्युआर पनि थाप्नु भएको थियो, तपाईँलाई याद छ कि छैन?
हो, थाहा छ मलाई, मैले पनि हालेको थिएँ, मैले पनि हालेको हो।
ठाउँ ठाउँ चाहिँ तपाईँको हस्ताक्षर अभियान हस्ताक्षर गर्ने अनि क्युआर पनि थाप्नु भएको थियो,
रवि लामिछानेलाई छोड्नुपर्छ भनेर मैले पनि साइन गरेको हो, मैले खुदै गरेको छु।
साइन पनि गर्नुभएको थियो तपाईँले पनि। अनि त्यसै गरी तपाईँको हिजोको दिनमा उहाँहरूकै पार्टी अध्यक्ष रवि लामिछानेज्यूले the leader कार्यक्रममा नेता बनाउने अथवा लिडर बनाउने भनेर उहाँले प्रत्येकजनाबाट 1000 रुपियाँ कि त्यस्तै कति त्यो शुल्क पनि लिनुभएको थियो। त्यो आज गुनासो कतिको फिर्ता भएको छैन अरे, कतिको फिर्ता गऱ्यो होला, अन्त कतिको त बाँकी होला फिर्ता हुने पनि भन्ने कुरोहरू पनि भइराखेको छ। उहाँहरूले गर्दा चाहिँ क्युआरको व्यापार नहुने होइन, अनि तपाईँको हर्क साम्पाङले गर्दा क्युआरको व्यापार हुने भनिरहेको छ क्या। तपाईँहरू चाहिँ तपाईँलाई त्यस्तो आरोप लागिरहेको छ क्या?
आरोप लगाएर हुन्छ, हामीहरू त चन्दा उठाएर हामीहरू जनताको लागि खटिरहेको छौँ, उनीहरू जस्तो ठगेको छैन नि हाम्रो हर्क साम्पाङ दाइले, हाम्रो टिमले। हामीहरू त चन्दा उठाएर, हामीहरू एक किसिमको चन्दा उठाएर हामीहरू आफ्नो काम गरिरहेछौँ। उहाँहरू जस्तो दुनियाँको ऋण त लिएको छैन नि, हाम्रो नेपाली जनताको बच्चा बच्चामाथि ऋण त बोकाएको छैन नि।
अब अलिकति म अन्त्यतिरमा आउँदैछु।
हजुर
तपाईँ इस्लाम धर्मसँग अनि बिलोङ्स गर्नुहुन्छ होइन त?
हजुर।
अब कुनै समयमा हर्क साम्पाङलाई इस्लाम धर्मावलम्बी बनाएर त्यो टोपी सोपी लगाइदिनुहुन्छ कहिले होइन, कहिले तपाईँको क्रिस्चियनको पास्टर भनेर बनाइदिनुहुन्छ होइन, कहिले के बनाइदिनुहुन्छ।
हजुर। हजुर। हजुर।
अब के लाग्छ तपाईँलाई यो विषयमा चाहिँ? तपाईँलाई
मलाई नै दाइसँग यस्तो फोटो बनाइदिएको छ, हेर्नुभयो भने लाज लाग्छ।
ए के बनाइदिनु भएको छ देखाइदिनु त। ए यो ए यो एआईले है
योभन्दा नि डेन्जर डेन्जर छ, अब के भन्नु लाज मर्दो।
के के बनाइदिनु भएको छ?
यस्तै जताभावी फोटो बनाइदिएको छ।
फेरि देखाइदिनुहोस् यता।
यी यहाँ हेर्नु न, मैले स्क्रिनसट लिएको हो। यस्तो धेरै छ, यस्तो धेरै छ, यस्तो बनाइदिएको छ
हजुर, थोरै यता देखाइदिनुहोस्, सिधा सिधा गरेर अलिकति यता राखिदिनु हो त्यसरी। हजुर, भनेपछि योभन्दा खतरा खतरा अरू फोटो पनि बनाइदिएको छ।
दाइसँग मेरो। जुन दिन म आज त मलाई थाहा छैन म कसले बनाएको, तर उहाँ पुरै राखिदिएको छ।
किन, कसले बनाएको यो?
मान्छेहरूले बनाएर कति कति भ्यू कमाएर पुरै दाइसँग मलाई अब हेर्नु त, अब म कसलाई भन्नु त नि, कति पीडामा छु म।
तपाईँले कहीँ कतै रिपोर्ट गर्नु भएन?
म अब अहिले जान्छु साइबर ब्युरो।
यो फोटो कहिले बनाएको?
यो मैले पार्टी जोइन गरेँ त्यही दिनदेखि सुरु भएको छु, त्यही दिनदेखि ट्रोलमा परेको छु, टार्गेटमा परेको छु।
पार्टी प्रवेश गरेपछि? भनेपछि तपाईँलाई के लाग्छ, कसले हेपेको कसले पेलेको जस्तो लाग्छ तपाईँलाई? यो त हेपेको पेलेको नपत्याएको हो नि त तपाईँहरूलाई।
यो हाम्रो घन्टीको समर्थन
भनेपछि यो मुस्लिम समुदाय थोरै छ, यसले केही गर्न सक्दैन भनेर यस्तो हेपेर पेलेर यस्तो फोटो बनाएको जस्तो लागेको तपाईँलाई?
त्यही हो, त्यही हो, मुसलमानकै छोरी एकदम।
त्यो महसुस भएको हो?
म एकदम मुस्लिमको छोरी होइन, म पहिलादेखि पनि यिनीहरूको नजरमा हामीहरू खट्किरहेको छु। मधेस प्रदेशमा हेर्नु न, हिंसा हिंसा भइरहेछ, कहिले मस्जिद तोडफोड गर्ने, कहिले कुरान पाक जलाइदिने।
हो।
अनि अर्को चाहिँ फेरि मैले त्यही बिचमा के गरेँ, मैले मुस्लिमको लागि पनि आवाज उठाएको थिएँ। फेरि यता हाम्रो हर्क साम्पाङ दाईसँग म आएपछि अनि अझै अन्याय मसँग अत्याचार गर्न थाल्यो।
ट्रोल बनाएको बनाएकै
पुरै साइबरको पुरै क्राइममा परेको छु, पुरै हेरेसमेन्टमा परेको छु, पुरै दिन रात त्यस्तो भिडियोहरू फोटो अब भनौँ न, यस्तो हेर्दाखेरि कस्तो लाग्छ आफ्नै दाईसँग, राम्रो लाग्दैन क्या।
हेपाई खानु भएको छ, पेलाई खानु भएको छ।
म पुरै हेरेसमेन्टमा परेको छु।
अब तपाईँ एक मुस्लिमको छोरी हुनुहुन्छ, तर तपाईँहरूको पार्टी अध्यक्षले अहिले धरानको चिन्ने डाँडामा सुम्निमा र पारुङको प्रतिमा बनाउँदै हुनुहुन्छ।
हजुर,
यो विषयमा तपाईँलाई मनमा लागेको केही कुरा छ?
हाम्रो अध्यक्षज्यूले नि हाम्रो नेपाली जनताको हितको लागि,
सुम्निमा र पारुङको प्रतिमा त्यहाँ बनाउँदै हुनुहुन्छ।
हजुर तपाईँहरू हाम्रो म नेपाली जनतालाई भन्न चाहेँ, मेरो भिडियो जतिजनाले हेर्नुहुन्छ, हाम्रो हर्क साम्पाङ दाईलाई माया गरिदिनुहोस्, सपोर्ट गरिदिनुहोस्। उहाँको केही स्वार्थ छैन, निस्वार्थ मान्छे व्यक्ति हो उहाँ। र हाम्रो हर्क साम्पाङ दाईलाई सपोर्ट गर्नुहोस् एकदमै। उहाँले जे पनि गरिराख्नु भएको छ हाम्रै हितको लागि, हाम्रो नेपाली जनताको हितको लागि गरिराख्नु भएको छ भनेर भन्न चाहन्छु। एकदम खुसीको कुरा हो। सबैजना हातोमालो गरेर अगाडि बढौँ, सपोर्ट गरौँ भनेर भन्न चाहन्छु म।
हस्, thank you यसलाई।
धन्यवाद।